पत्रकार साथीको शव
अगाडि कोही पनि नगएछ, अगाडि कोही पनि नगएछ, साइडबाट।
ल्याएको छ। यसरी
यो पत्रकार मर्नुको कारण एउटा कारण छ। यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि होइन पुलिस बसेको थियो क्या।
यस्तो अगाडि किन सर्नु?
यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदैन थिएन।
यहीँबाट हानेको हो,
यहीँबाट सुरु भयो। किनभने म यो घरको पछाडिको घर मेरै हो होइन।
होइन,
यहाँ खास यो घटना किन भयो थाहा छ? यो पत्रकार मर्नुको कारण एउटा कारण छ। के भयो भन्दा यो घरको माथि, यो घर प्राइभेट घर हो, यो घरको माथि होइन पुलिस बसेको थियो क्या।
यस्तो अगाडि किन सर्नु?
यो घरको माथिबाट यदि टियर ग्यास र रबर बुलेट नहानेको यो घटना हुँदैन थिएन।
यहीँबाट हानेको हो,
यहीँबाट सुरु भयो। यहाँबाट सुरु भएपछि यहाँबाट त देखिएन होइन। अनि यहाँ माथि बसेको हजुर ल हेर्नु है, यो माथि घरमा पुलिस कहाँनिर थियो भन्दाखेरि ए यो माथि देखाएको छ नि, यहाँहरू त ल सबैलाई म देखाउँछु है।
दाइ यतापट्टि सोधौँ न दाइ। ठिक छ, ठिक
हो।
ए यहाँ पत्र, यहाँ त क्यामेरा 10वटा 10तिर छ है। मैले भनेको कुरा फेरि रिभेरिफाई गर्नु है, सबैजना छ।
ल सिसी क्यामेराबाट
ए त्यो पोलमा छ होइन, मेरो घरको पछाडिपट्टि पोलमा छ, योभन्दा पछाडिको नेक्स्ट 10 पछाडि हो।
तपाईँको घर कुन हो सर? ए जस्ट पछाडि हो तपाईँको घर। ओके,
यहाँ मान्छे मऱ्यो भने त मैले 1 घन्टा मान्छे अगाडि थाहा पाएको, जबकि यो घरमा आगो बल्ने बेला यो घरबाट छिरेको आगो मेरो घरको पछाडि मेरो घर जल्दैछ भनेपछि म त 2 घन्टा पछाडि यो घरको पछाडि पानी हालेर बसेको मान्छे हो नि त। अनि यो पत्रकार जसरी मऱ्यो नि, यो पत्रकार सायद होइन मैले दिएको इन्फर्मेसनले कोही मान्छे मरेको चाहिँ कसरी मऱ्यो भने थाहा पाओस् है। यो मलाई पनि कन्फ्युजन छ कि, किनभने जो मान्छे मऱ्यो भने छ नि त्यो मर्नुभन्दा मरेको थाहा पाएको त 2 घन्टा पछाडि मैले चाहिँ है। तर त्यो मान्छे छ नि यहाँ 2-4 जना एबी न्युजकै पत्रकारहरू है, मलाई I don't know who are those. अनि उहाँले के गर्नुभयो थाहा छ, मेरो घरको पछाडि यहाँ माथि मेरो घरको माथि छ भन्नुभयो क्या। जबकि मेरो घरमा त मेरो बच्चाहरू, मेरी आमाहरू, यहाँ एउटा पत्रकार सबैजना यति धेरैवटा मिडिया छ, सबैले देखेको कुरा नि यहाँ केही भ्रम छैन क्या। अनि मेरै घरमा पनि आगो लाउने ढुङ्गा हान्ने काम भयो। अनि मेरो त बच्चाहरू बचाउने त मेरो कर्तव्य हो। अनि यहाँ छैन है, यो छैन भन्दा भन्दै पनि अनि त्यता म त 20औँचोटि त्यो भिडलाई पन्छाएको हो खास, मेरो बच्चा बचाउने त मेरो पनि कर्तव्य होइन र, मेरो छोराछोरी बचाउने। अनि त्यो हुँदा हुँदै पनि अनि सबै फोकस हुँदा हुँदै पनि पछि ऊ भयो। तर पछि थाहा भयो अनि पत्रकारहरू मेरो घरको भित्र छिर्न खोजेको थिए, यही घरमा छ कि जबरजस्ती छ कि छ कि छ कि छ भनेर। तर पछि मलाई पनि थाहा भयो है, 3 घन्टा पछाडि थाहा भयो कि एकजना पत्रकार चाहिँ यो घरको यो तलपट्टि मृत्यु भयो भन्ने चाहिँ मैले थाहा पाएँ है। भेरी ब्याड, जोसुकै पत्रकार भयो नि नेपाली मऱ्यो, भेरी ब्याड। अनि यो आन्दोलनको एउटा उद्देश्य यो थिएन है, कसैको प्राइभेट प्रोपर्टी डिस्ट्रोय गर्ने अनि कसैको ऊ गर्ने लक्ष्य चाहिँ थिएन। तर हाम्रो यो भिडभाड छ नि, यो राजावादीको आन्दोलन चाहिँ गलत डिरेक्सनमा चाहिँ गयो। तर हजुर
भनेको कमान्डिङ राम्रो हुन सकेन भन्नु खोज्नुभयो, कमान्डिङ राम्रो भएन।
कमान्डिङ त राज्यले इन्टेन्सनली यो गरेको, किनभने माथि राखेर पुलिसलाई गोली हान्न लाउने त टियर ग्यास हान्न लाउने,
माथिबाटै प्रहरीले गोली हानेका थिए तपाईँहरूको छत माथिबाट।
माथि यो घरको माथिबाट टियर ग्यास यहाँ हानेको हो नि त। यो हाने पछाडि यो घटना भएको, यो नहानेको भए पुलिसले माथिबाट चार्ज नगरेको भए यो घटनै नहुने हो। यो घर
जस्तो कि दाइ तपाईँ अब यो घर धनी भएको हिसाबले पनि तपाईँलाई धेरै जानकारी छ, पछाडिको
यो घर मेरो घर योभन्दा पछाडिको हो
पछाडि पछाडि
त्यही त यहाँको बासिन्दै हुनुभयो, देख्नुभयो प्रत्यक्ष।
हो।
त्यसर्थमा तपाईँले यति भनिदिनुहोस् कि ठ्याक्कै सुरुमा प्रदर्शनकारीले ढुङ्गा मुढा गरे कि पहिला पहिला गोली हाने?
नो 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 नो, माथिबाट चार्ज हानेको, पुलिस उतातिर थियो, सबै भिड उता फोकस थियो, यहाँबाट हाने पछाडि सबैले यतातिर फोकस भएपछि अनि यो बाँच नबाँचेको हो आज। यो भ्रम नपरे हुन्छ, क्यामेरा 10तिर छ होइन, हेर्नुहोस् होइन, घटना भयो, दुर्भाग्य भयो, जो मऱ्यो नि दुर्भाग्य भयो नि त होइन।
दुर्भाग्य भयो।
तर घटना चाहिँ के भयो त, अनि म पनि मैले भने नि त म पनि यहाँ थिएँ, तर त्यो पत्रकार खोज्न चाहिँ अरू पनि पत्रकारहरू मेरो घरमा छिर्नु भएको थियो होइन। तर पत्रकारको लास यहाँ कसरी भेट्यो है, I even don't know.
अब एकछिन ऋषि दाईसँग पनि संवाद, ऋषि दाई
इन्भेस्टिगेट गऱ्यो भने त 100% हरेक 360 डाइमेन्सनमा एङ्गल यो इन्भेस्टिगेट हुनुपर्छ नि यार।
एकछिन ऋषि दाईसँग संवाद गरौँ। हस् हस्, धन्यवाद तपाईँलाई।
अवश्य अवश्य पनि
दर्शकबिन यतिखेर पत्रकार साथीको शव ल्याएको छ। यसरी 75% उहाँको शरीर जलिसकेको छ भन्ने आइरहेको छ, देख्न सकिन्छ। यतिखेर पोस्टमार्टमको लागि लगिएको छ।
टेलिभिजनका पत्रकार सुरेश रजकको डेड बडी यतिखेर राखिएको छ।
एबी न्युज यतिखेर सुरेशको शवलाई यहाँदेखि लगिँदैछ पोस्टमार्टमको लागि।
दर्शकवृन्द, यतिखेर हामी दिउँसो जुन घरमा आगो लागि भएको थियो त्यहाँ पत्रकार समेत जल्नु भएको थियो र यतिखेर भर्खरै प्रहरीले उहाँको शवलाई यसरी लगिँदैछ। यहाँ उहाँको आफन्तजनहरू को रुवाबासी पनि भइरहेको छ। यो
दिँदै गर्दाखेरि चाहिँ यसरी ज्यान गुमाउनु परेको छ र यो यसको जिम्मा
यो बर्बरतापूर्ण तरिकाले हत्या गरिएको छ। हो, आज एकजना सञ्चारकर्मी जसले
दर्शक, यतिखेर यहाँ
कर्ममा खटिँदै
उहाँको साथी भाइ आफन्तीहरूलाई
बाजी थापेर जुन आफ्नो कर्म गरिरहेका एकजना
देख्न सकिन्छ।
कर्मनिष्ठ सञ्चारकर्मीलाई आज आफ्नो गुमाउनु परेको छ। निकै दुःखद खबर छ आज। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर धेरैभन्दा धेरै
उहाँको शव जलेर उहाँको पहिचान गर्न पनि गाह्रो हुने, 75% उहाँको शरीर जलिसकेको भन्ने जानकारी आइरहेको छ। यतिखेर उहाँलाई यहाँदेखि लैसकिएको छ।
हामीलाई यस्तो थियो, अब सुरेश रजक सम्पर्कविहीन भयो भनेपछि हामी विभिन्न ठाउँमा खोज्ने प्रयास गऱ्यौँ।
सर
टेलिफोन अस्पताल चाहेर शिक्षण अस्पताल गयौँ, त्यहाँ एकजना व्यक्तिको मृत्यु भएको देखियो, छातीमा गोली लागेको रहेछ। उसको नाम सबिन महर्जन, सबिन मात्रै भन्ने आएको थियो। सबिन मात्रै भनिसकेपछि हाम्रो शङ्का भयो, किनकि नाममा अलिकति मिस्टेक हुनसक्छ, सुरेश हो कि भनेर गएर हेऱ्यौँ हामीले, सब हेर्दा होइन रहेछ। अनि त्यसपछि मैले ट्रमाको डाक्टर त्यहाँको प्रमुखलाई बद्री रिजाललाई फोन गरेँ, त्यहाँको अवस्था कोही छ त भन्दा 4जना त्यहाँ बिरामी ल्याएको रहेछ, गोली केस अथवा ट्रमा केस, सुरेश रजक नाम गरेको कोही छैन भनेपछि हामी अरू अस्पताल पनि चार्यौँ। त्यसपछि हामीले नेपाल प्रहरीको कोही एसपीसँग व्यक्तिगत रूपमा उहाँ टेलिफोनको के चाहिँ स्थिति बुझ्ने प्रयास गऱ्यौँ। 4:45 बजे सुरेश रजकको यो नम्बरको टेलिफोन चाहिँ 3 कुनेमा ट्रेस भयो, त्योभन्दा पछाडि अफ छ भनेपछि मलाई के लाग्यो भने सुरेश यस्तो डेडिकेटेड मान्छे थियो कि काम गर्दा ज्यान हत्केलामा राखेर काम गर्ने खालको, म सुरेश त्यहीँ छ जाउँ भनेर हामी आयौँ। यहाँ आउँदाखेरि आगो लागिराखेको थियो, आगो अनि निमाउन दमकल आएपछि केही आगो बन्द भएपछि हामी गयौँ माथि। जाँदाखेरि हत्तपत्त देखिँदैन थियो, तल स्टेसनरी पसल रहेछ, त्यसकै सायद गोदाम होला, माथि कागजै कागज थुपारेको, त्यहाँ टुक्रुक्क बसिरहेको एउटा शव, तपाईँ एकदमै निर्क्योल गर्नै नसक्ने खालको। हामी त सुरेशको त्यो बडी स्ट्रक्चरले पनि चिन्यौँ, उसको तल खुट्टाबाट जल्दै आएर के पनि बाँकी छैन, घुँडासम्म जलिसकेको अवस्था छ, त्यो हड्डी पनि जलेको अवस्था छ, माथिको त्यो ऊ चाहिँ अस्थिपञ्जर माथिको यो चाहिँ बाँकी रहेछ। त्यो स्ट्रक्चरले मैले चिनेँ सुरेशलाई होइन। त्यो टुक्रुक्क बसेको अवस्थामा त्यहीँ उसले चाहिँ ज्यान गुमाएको अवस्था, त्यहाँ जलिरहेको अवस्था देखेपछि हामी तल ओर्लेर साथीहरू रुँदै आउनु भएको थियो तल। अनि नेपाल प्रहरीको अनि मलाई हाम्रो पारस श्रेष्ठ यहाँ खटिएको रिपोर्टरले, सर मैले पटक पटक 100 चोटि जति भने होला यहाँको प्रहरीलाई, तर उनीहरू माथि गइदिएनन् भनिसकेपछि साथीहरू आक्रोशित भएर को सोधौँ त भन्दा सोद्धाखेरि उहाँहरू अश्लील शब्द बोल्नुभयो। हाम्रो साथीहरूलाई प्रहरीले यहाँ को हुनुहुन्थ्यो, भवेश्वर रिमाल, जयेश्वर रिमाल को गरेको, अनि धकेल्नु भयो हाम्रो साथीहरूलाई।
प्रहरी प्रशासनले नै
अनि मैले चाहिँ उहाँलाई गएर तपाईँ बोल्नुहोस् भन्दाखेरि म बोल्दिनँ भन्नुभयो। तपाईँलाई के समस्या छ नबोल्ने, तपाईँहरूलाई भोग लाग्यो कि बोल्न नसक्ने हुनुभएको छ कि, मान्छेको मृत्यु भइराखेको छ, तपाईँहरू अमानवीयता नदेखाउनुहोस्। व्यावसायिकताभित्र मानवता भनेको प्रथम कुरा हो, यस्तो नगर्नुहोस् भनेपछि उहाँहरू भाग्नुभयो। तपाईँहरू पनि बुम लिएर हिँड्दै हुनुहुन्थ्यो, पछि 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 बुम, दर्जनौँ बुम क्यामेरा, उहाँहरू भागिरहनु भएको छ, भागिरहनु भएको छ। यो धेरै चार्नुभयो उहाँ है, प्रहरीको घेराबेरमा बस्नुभयो। त्यो खालको अमानवीयता प्रहरीले प्रदर्शन गरेर हाम्रो एकदम दुःखमाथि उनीहरूको रवैयाले झन् दुःख थपेको छ। किनभने एउटा व्यावसायिक प्रहरीलाई थाहा हुन्छ नि त सुरक्षा कसरी दिने, ज्यान जोगाउने जिम्मा हो नि उसको त, ज्यान मार्ने जिम्मा होइन नि त। कसैले यहाँ क्षति पुर्याइरहेको छ भने पनि उसलाई पनि क्षति नपुर्याइकन उसलाई नियन्त्रणमा लिएर उसको पनि सुरक्षा गर्ने जिम्मेवारी हो नि। तर एउटा व्यावसायिक पत्रकार क्यामेरा समातेर बसिरहेको, काम गरिरहेको पत्रकार जल्दैछ है भनेर पटक पटक भन्दा पनि वास्ता नगर्नु। र कतिपय प्रहरीले त होइन हामी ठोकेर तयार पार्ने, हामी यतातिर लाग्छौँ भनिरहेका थिए अरे उहाँहरूको त्यहीँभित्र।
त्यही भित्र
त्यो रवैयाले चाहिँ हामीलाई नेपाल प्रहरीको छवि यति धमिलो बनाउने यहाँ खटिएको फिल्ड रिपोर्टर एउटा, कमान्डर एउटा। अर्को चाहिँ आगो लागिसकेपछि सुरेश माथि थियो, तल साथीहरू कराइरहेका थिए, दमकल आइपुगेको थियो। त्यतिखेर आगो निमाउँदै गर्दा दमकलमाथि आक्रमण भयो, दमकल फेरि भाग्ने प्रयास भयो। सुरक्षाकर्मीले दमकललाई सुरक्षा दिनुपर्छ कि पर्दैन? अथवा दमकलमाथि आक्रमण गर्ने को हो त आन्दोलनकारीहरू?
त्यो अमानवीयता त्यो त गर्नु भएन नि। मान्छे बचाउँदैछ दमकलले, त्यो को को थियो त त्यहाँ? त्यो सीसीटीभी क्यामेरा हेरेर त्यो आन्दोलनकारीका नाममा आएको घुसपैठिया को छन्? किनकि पूर्व राजाको पुनर्स्थापना गर्ने भन्नेहरूले पनि देशमा शान्ति ल्याउँ, विकास ल्याउँ, राम्रो गरौँ भनेर आउलान् भन्ने हाम्रो अपेक्षा हो। हेर्नुहोस्, तर उनीहरूले जुन रवैया देखाएका छन् के हिंसा मार्फत आन्दोलनलाई गर्न खोज्या हो कि, त्यसमा पनि राज्यले हेर्नु पऱ्यो नि त। राज्य भनेको सबै अभिभावक होला। अहिलेसम्म गृह मन्त्रालयबाट न एउटा व्यक्तिगत चिनजान भएकै मन्त्री हुनुहुन्छ, न केही वास्ता छ।
यसो यो लामो कुरा भन्दा पनि समष्टिमा हरेक देशमा आन्दोलन हुनसक्छ, हरेक देशमा राजनीतिक वितृष्णा हुनसक्छ, होइन, हरेक देशमा यस्ता कुरा हुन सक्छन्। तर यस्तो बेला पत्रकारिता जस्तो जसले जनतालाई सुशिक्षित गर्न हिँड्नु भयो भने ज्यान जोखिममा राखेर, होइन, त्यस्ता मान्छेलाई सुरक्षाकर्मीले बचाउन सक्दैन। र सुरक्षा यही खालको सुरक्षा हो भने यो गणतन्त्र हो, यही खालको सुरक्षा हुन्छ, होइन। ल ढुङ्गा हान्नु, आन्दोलनकारीको कामै ढुङ्गा हान्ने हो नि, होइन। उनीहरू त आएकै नै विरोध गर्न आएका हुन्, होइन। उनीहरूले पनि संयमता अपनाउनु पर्छ, त्यो बेग्लै पाटो हो। तर राज्यका संरचनाहरू, मैले नि मेरो लेभलले मैले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लो पल्ट उहाँले फोन गरेर के भने ब्रिफ गरेको थियो, हामी गयो एभ्री त्यहाँ हेऱ्यो, हामीले भने यो officer is wrong reporting to you, कहाँ बसेर रिपोर्ट गरेर थाहा छैन। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन र पछि उहाँले फोन गरेर यहाँ कुरा विदेशी भनेर मैले तपाईँको आवश्यकता छैन, सक्यो कुरा, होइन। र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm Bhaskar Raj Karnikar from AB News, is very urgent, no response. यस्तो हुन्छ, यस्तो जवाफदेहिता दिनु पर्दैन, होइन। र सुरक्षा भने यही हुन्छ, एउटा पत्रकारलाई सुरक्षित बनाउन नसक्ने राज्यले के अरू ठुलो कुरा नि, यो गणतन्त्र सारातन्त्रको के कुरा यो?
सर, आज जसरी व्यवहार देखियो प्रहरी प्रशासनको, उहाँहरू पनि नियोजित रूपमा त्यस्तै हो।
तपाईँहरू आफैले पनि भोग्नुभयो होला नि, होइन। ल यो त सक्यो अघिल्लो पटक, पछिल्लो पटक तपाईँ बसिरहनु भएकोले तपाईँलाई यिनीहरूतिर चाहिँ लाठीचार्ज गर्नु खोजे होइन, यिनीहरूले ढकल धकल गरे यस्तो हुन्छ, यस्तो हुन्छ।
आँसु ग्यासका त वर्षात भइरहेको।
राज्य भनेको राज्य त अभिभावक हो, उसले त सम्झाउने हो, होइन र। अब के हो भने यसलाई अन्तर्राष्ट्रिय मानव अधिकारसम्म जान्छु, जहाँ जहाँसम्म पुग्नुपर्छ। सुरेश हाम्रो पत्रकार मात्र परिवार हो, एबी न्युजमा सबै हामी परिवार हो, यसलाई हामी छोड्दैनौँ।
हामी सबैको साथ छ दाइ, हामी सबै साथ छौँ।
यतिखेर दाइसित यहाँ सेल्फी खिच्नेको भिड लागिरहेको छ। ल।
जसरी चाहिँ तपाईँले नेपालको पत्रकारिताको लागि ठुलो योगदान दिनुभएको छ, आज जुन किसिमको विभत्स घटना घटेको छ यसप्रति तपाईँको ध्यान कसरी आकर्षण भएको छ?
होइन, मैले भनिसकेँ यो दुःखद घटना हो। यो घटनाको राम्रोसँग अनुसन्धान हुनुपर्छ, अनुसन्धान। किन हाम्रो देशमा अब पत्रकारहरूले समाचार लेखेकै भरमा रिपोर्टिङ गर्नको लागि र रिपोर्टिङ गर्दा गर्दै उनीहरूले भोगेका पीडाहरू, दुःखहरू धेरै छन्, गाली लाग्दो छ नेपाली पत्रकारिता। तर म के भन्छु भन्दाखेरि आज जुन घटना भयो त्यो घटनाले हामी सबै पत्रकारको मन रोएको छ। एकजना पत्रकार, राम्रो पत्रकार हाम्रो बिचमा अब हुनुहुन्न उहाँ, अब उहाँको निधन भइसकेको छ, समय उद्धार पनि हामीले गर्न सकेनौँ। अब घरमा आगजनी भइराखेको थियो होइन, अब त्यहाँभित्र पत्रकार भएको कुरा तत्काल थाहा पाए कि पाएन राज्य संयन्त्रले, त्यो पनि अनुसन्धान गर्नु पर्यो। थाहा पाएर उद्धार नगरे कि नथाहा पाएर हो, त्यो पनि हामीले अनुसन्धान गर्नुपर्छ। किनभने हरेक घटना भइसकेपछि यो घटना घट्यो त्यो कुनै पनि सञ्चारकर्मीलाई सही हुँदैन। हामी पीडामा छौँ होइन, अरू मिडियामा पनि आक्रमण भइरहेछ, आज मैले हेरेको छु, हामीमाथि पनि आक्रमण हुनु खोजेको थियो, मैले भन्नु खोजेको, किनभने आक्रमण गर्नु कुनै पनि हालतमा गलत हो। प्राइम टिभीमाथि पनि आक्रमण गर्नु खोजेको थियो मैले भने, तर सुरक्षा निकायले हामीलाई सूचना दियो। तर हामी के भन्छौँ भन्दाखेरि जस्तो कान्तिपुरमाथि पनि आक्रमण भयो, अरू मिडियामाथि अन्नपूर्ण समूहमाथि पनि आक्रमण भयो होइन। यो मिडिया इन्डस्ट्रीमाथि आक्रमण हामी स्वीकार्य
ऋषि, जसरी चाहिँ अहिले यस्तो खालको घटना घटिरहँदाखेरि हामीले देखिरहेका छौँ मेन स्ट्रिम भनिएका भनौँ या त फेरि अहिले अब डिजिटल माध्यममा सबै मेन स्ट्रिम हुन त, तर जसरी चाहिँ अहिले एक थरी भनौँ न मूलधारमा भनिएकाहरू आएका छैनन्, एकबद्धता जनाएका छैनन् सडकमा, तपाईँ आउनुभयो, तर अझ पनि थुप्रै पात्रहरू यस्ता छन् जसले आफूले यो संचार जगतलाई हाँकिरहेको तर स्पोर्टमा आएर एकबद्धता नजनाएको अवस्था छ।
गर्दैनौँ, सबैको भूमिका छ।
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन सुन्नुहोस्, अब कतिपयले बोलेर गर्ला, कतिपयले वक्तव्य जारी गर्ला होइन, कतिपयले आफ्नो दृष्टिकोण ल्याउला, तर पनि सञ्चारकर्मीको पीडा म सहन सक्दिनँ। म सडकबाटै रिपोर्टिङ गरेर आएको मान्छे हो, सडकमा घटना घटेपछि म आउनुपर्छ। आज म पहिले आउनु पर्थ्यो, म व्यस्त थिएँ, र म दिनभरि नै यो रिपोर्टिङ गरेँ, तपाईँलाई साथीहरूलाई कोर्डिनेसन गरेर, त्यसले गर्दाखेरि म आउन पाइनँ। तर आज जुन घटना भयो त्यो घटनाले चाहिँ मेरो मन त रोएको छ।
एबी न्युजका अध्यक्षले भन्नुभएको छ आज यो घटना घटिरहँदा हामी सबै सहकर्मी भनेको एबी न्युजका सहकर्मीहरूले चाहिँ उहाँहरूले पटक पटक आइजिपीलाई फोन गर्नुभयो, इभन अध्यक्षज्यू आफैले एबी न्युजको, र सँगसँगै चाहिँ डिएसपी साहबलाई फोन गर्नुभयो, एसपी साहबलाई फोन गर्नुभयो र जिल्ला प्रहरी प्रशासनलाई पनि फोन गर्नुभयो स्टुडियोमा पनि। तर उहाँहरूबाट कुनै किसिमको तद्रुपता देखिएन। यसले कतै गृह प्रशासनले नै अलिकति आँखा चिम्लिदिएको जस्तो अनुभव भइरहेछ।
होइन, यसबारेमा मैले अघि पनि भने सुरक्षा निकायले यसबारेमा स्पष्ट रूपमा आफ्नो कुरा बाहिर ल्याउनुपर्छ। मैले अघि पनि भनेको छु, अनुसन्धान गर्नुपर्छ र सुरक्षाकर्मीहरूको कारणले उद्धार समय नभएको कारणले होइन, जसरी एकजना पत्रकारको निधन भएको छ भने त्यो बाहिर आउनुपर्छ।
यसलाई तपाईँले मृत्युको रूपमा हेर्नुहुन्छ कि हत्याको रूपमा हेर्नुहुन्छ?
अब यसको हेर्नुहोस् है, अब यो घटना भएको छ होइन, घटना त भयो नि त। अब आगजानी भयो, आगजानी भएपछि उहाँको निधन भयो, उहाँलाई उद्धार गर्न सकिएन होइन। अब कसैले उहाँलाई हत्या गरे त होइन, फेरि गोली हानेर मारे त होइन, मृत्यु भयो उहाँको, किनभने बेलैमा उद्धार गर्न नसक्दाखेरि निधन भयो।
सर यो कुरामा डाउट छ है, लास यहाँ भेटेको छ सर, माथि आगो लागेको छ, how is that possible sir?
तर फेरि यहाँका घरधनीहरूले भनिरहेका छन् प्रहरी प्रशासनले, दाइ बोलिराख्नु एकैछिन एकैछिन दाइ, हामी आउँछौँ त्यहाँ पनि आउँछौँ।
त्यो कुरा चाहिँ होइन, त्यो हुनुपर्छ है सर।
तर फेरि प्रहरी प्रशासनले तद्रुपता नदेखाउँदाखेरि यसलाई चाहिँ अलिकति शङ्काको घेरामा राख्न सकिँदैन?
कोही मान्छे फोकटमा मर्नु हुँदैन।
होइन, शङ्काको घेरामा राख्नुभन्दा पहिला हामीले अनुसन्धान गर्नुपर्छ। मैले बारम्बार भनेको छु, अनुसन्धान गरौँ है। सुरक्षा निकाय छ हाम्रो देशमा, प्रहरी प्रशासन छ, सबैले गम्भीर हुनुपर्छ, गृह प्रशासन छ, अनुसन्धान गरौँ होइन, वास्तविकता बाहिर ल्याउनुपर्छ।
आज गृह प्रशासन फेलर भएको हो।
म त्यो भन्न चाहन्न हेर्नुहोस्, किनभने म एउटा सञ्चारकर्मी हो। राज्य संयन्त्रलाई अहिलेको अवस्थामा काम होइन, उनीहरूको अधिकार, उनीहरूको दायित्व, जिम्मेवारी वहन गर्न म आग्रह गर्न चाहन्छु। म त भन्छु राज्य संयन्त्रले सुरक्षाको प्रत्याभूति दिनुपर्छ। अब सुरक्षाको प्रत्याभूति दिनु पऱ्यो क्या। त्यसैले गर्दा पहिला सुरक्षाको प्रत्याभूति दिनु पऱ्यो, तपाईँ हामीले सुरक्षा पाउनु पऱ्यो, मेरो भनाइ।
सञ्चारकर्मीहरू देशको चौथो अङ्ग। तपाईँ आज सञ्चारकर्मीहरूको अनुहार हुनुहुन्छ नेपालमा, जसले माने पनि नमाने पनि। यद्यपि तपाईँ जतिको मान्छे, हामी सडकमा हिँड्ने मान्छे, यी आम पत्रकारहरूले कहिले न्याय पाउने, सडकमा हिँड्दाखेरि कहिले सुरक्षित महसुस गर्ने, त्यति भनिदिनुहोस् त।
होइन, नेपाली सञ्चार जगत अहिले पनि सुरक्षित छैन, मैले भनेको छु।
तपाईँले पनि पहल गर्न सक्नु भएन।
होइन, मैले पनि गरेको छु, मैले त राज्य संयन्त्रलाई भनेको छु, सञ्चार जगतले समाचार निर्भीक रूपमा सम्प्रेषण गर्न पाउनुपर्छ, उसको अधिकार हो, नैसर्गिक अधिकार।
एकैछिन तल गरौँ न।
नेपाली सञ्चार जगत जस्तो सुकै परिस्थिति, तपाईँलाई थाहा छ, 62-63 सालको जनआन्दोलनमा राजाको शासनमा पनि नेपाली सञ्चार जगतले सही सूचना दिएको, त्यतिखेर पनि ठुलो समस्या थियो, कर्फ्यू लाग्थ्यो, 24 घन्टा रातभरि दिनभरि समाचार हामी सम्प्रेषण गर्थ्यौँ।
हो हो हो,
त्यसैले गर्दा नेपाली सञ्चार जगत जनतालाई सूचना दिन कहिले पनि पैसा पनि सम्झौता गर्दैन।
त्यही त, तपाईँ आइडल हुनुहुन्छ। आजको दिनमा पत्रकारिता क्षेत्रलाई सुरक्षित बनाउनको लागि तपाईँको भूमिका कस्तो रहनेछ?
सुरक्षित बनाउनको लागि मेरो अभियान छ। अब सबै सञ्चारकर्मीलाई सुरक्षित राख्नको लागि राज्य संयन्त्रले सुरक्षाको प्रत्याभूति दिनुपर्छ र सञ्चारकर्मीले समाचार लेखेकै भरमा बोलेकै भरमा कहीँ पनि कसैले आक्रमण गर्छ भने त्यसको प्रतिवाद गर्न हामी तयार छौँ। राज्य संयन्त्रले कारवाही गर्न तयार हुन्छ।
तपाईँ आफै
गर्न चाहन्छु। अनलाइन टिभी पत्रकार सङ्घको तर्फबाट हामी रिपोर्टिङका क्रममा सबैभन्दा पहिले सुरक्षा पहिले भन्ने नीतिलाई हामीले आत्मसात गर्नुपर्छ। पहिला बाँच्नुपर्छ, ज्यान जोगाउनुपर्छ, अनि बल्ल समाचारको कुरा आउँछ। त्यसैले सुरक्षा पहिले भन्ने नीतिलाई आत्मसात गर्दै आफ्नो सुरक्षालाई मात्र ध्यान दिएर मात्रै समाचार सङ्कलनको कार्य गर्न सम्पूर्ण सञ्चारकर्मीहरूलाई हामी हार्दिक आह्वान गर्दछौँ र सञ्चारकर्मीहरूले आफ्नो ज्यान र सुरक्षाको ध्यान दिएर मात्रै रिपोर्टिङका कुराहरूलाई अगाडि बढाउने कुरा र रिपोर्टिङमा खटिनका लागि सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई म हार्दिक आह्वान गर्दछु।
ऋषि दाईलाई पनि बोलाउनु। ऋषि दाई पनि ठिक छ, ठिक छ, हतार गर्नु पर्दैन, पहिला सकोस् दाइ। ल पहिला यतै बसौँ है, अहिले पछि बोलाउँ। पहिला यतै बसौँ है साथीहरूले, अहिले उनलाई फेरि ल्याउँ, ढिलो आउनेलाई ढिलो लिने हो नि। दाइ, अब तपाईँको तर्फबाट पनि जाओस्, के भन्नुहुन्छ आज जसरी चाहिँ यो बडो विराट लाग्दो दृश्य देखिएको छ, हामी सबैको मन छतविछत छ। तपाईँ वरिष्ठ उपाध्यक्ष अनलाइन टिभी पत्रकार सङ्घ, के भन्न चाहनुहुन्छ?
मैले अब बोल्ने शब्द छैन। हेर्नुहोस्, अब हामी पनि टेलिभिजनमै काम गरेर आएको होइन, इमेज च्यानलमा थाहा छ। अब टेलिभिजनमा काम गर्नेहरूले चाहिँ अब कतिसम्म हामीले तपाईँ हामी नै भनौँ न, जस्तो हाम्रो अन्तिम लाइन थियो नि, हामी आफू बाँच अनि बचाऊ भने जस्तो एउटा सही सत्य समाचार खिच्ने क्रममा एउटा डेडिकेटेड पत्रकारको ज्यान गएको छ। यसमा त कुनै भन्ने शब्द नै छैन। तर प्रश्न चाहिँ कहाँनिर आउँछ भने आन्दोलनकारी, जो आन्दोलनकारीहरू अहिलेको व्यवस्था नै परिवर्तन गर्छु भनेर चाहिँ आन्दोलनको घोषणा गरिरहेका छन्, के त्यो आन्दोलन चाहिँ असाध्यै हाँसी खुसी हुन्छ भन्ने कुराको अन्दाज चाहिँ सरकारले गर्ने? र सबैभन्दा दुःखद कुरा चाहिँ मलाई के लाग्यो भने अहिले भर्खरै भास्करराज कर्णिकार, जो एभिन्युज टेलिभिजनका चेयरपर्सन हुनुहुन्छ, भास्करराज राजकर्णिकारले भन्नुभयो, मैले पटक पटक आइजीलाई फोन गरेँ, आइजीको फोन उठेन।
संस्थापक
सशस्त्रका आइजीलाई मैले फोन गरेँ, उहाँले त्यो पनि भएन।
जिल्ला प्रहरीमा फोन, प्रशासनमा फोन।
जिल्ला सिडिओ कार्यालयमा मैले सिडिओलाई भने, सिडिओले पनि त्यसको रेस्पोन्स गरेन। मैले टेक्स्ट गरेको छु, म भास्कर राज कर्णिकार, म एबी न्युजबाट इमर्जेन्सी छ भनेर भन्दा पनि व्यवस्था गरिएको छ भनेर आज भास्कर दाई, म त दाई नै भन्छु, आदरणीय दाई होइन, धेरै लामो समयदेखि म जान्दछु उहाँलाई, भास्कर दाईको त्यो अभिव्यक्तिले झन् मर्माहत बनायो।
हो हो हो।
र अर्कोतर्फ चाहिँ आज गृह मन्त्रालयले एउटा पत्रकार सम्मेलन गर्यो होइन, तपाईँ हामीले सबैलाई थाहा छ। के भनिरहेछ भने आज गृह प्रशासनले प्रदर्शनकारी चाहिँ 4000 जति थिए अरे यहाँ राजा संस्था पक्षधर जुन आज यो 3 दिनमा प्रदर्शन भयो, अनि समाजवादी मोर्चा हाम्रो प्रचण्डजी, माधव कुमार नेपालजीहरू भएकोमा चाहिँ 35,000 थिए अरे। अब सिधै यो सरकारलाई बोल्नु पनि गाह्रो लागिरहेको छ कि मलाई, सरकारलाई चाहिँ अब यहाँ प्रश्न गर्ने स्थिति आयो। आज जुन खालको विध्वंस भयो, जुन खालका चाहिँ एउटा हिंसक प्रस्तुतिमा उत्रिए प्रदर्शनकारी, 4000लाई कन्ट्रोल गर्न नसक्ने हाम्रो गृह प्रशासन अनि उल्टै ठुला कुरा गर्ने, सेना उतार्नु पर्ने, भाटबटेनी लुटिएको छ, जडीबुटीको त्यो सरकारी कार्यालय आगजनी भएको छ, गाडी कयौँ जलेका छन्।
सेना उतार्नु पर्ने,
आज हेर्नुहोस् त यो घरमा हाम्रो एउटा पत्रकार साथीलाई जिउँदै जलेर चाहिँ मर्ने मृत्युवरण चाहिँ गर्नुपर्ने स्थिति आएको छ होइन।
त्यसलाई चाहिँ मृत्युको संज्ञा दिनुहुन्छ कि हत्या दिनुहुन्छ?
गोली खाएर एकजना हाम्रै चाहिँ एकजना महर्जन होइन, 29 वर्षका युवा किर्तिपुरका स्थानीय सबिन महर्जनको हत्या भन्छु म त, गोली हानेर हत्या भएको छ। आज तपाईँ हामीलाई रिपोर्टिङ गर्न कति गाह्रो भयो। अनि 4000 मान्छे यो गृह प्रशासनको होइन, 4000 मान्छे गृह प्रशासनको डाटामा नियन्त्रण गर्न नसक्ने 4000 मान्छेले उग्र मचाउँदाखेरि आज पत्रकारले यो बिल्डिङमा जलेर मृत्युवरण गर्नुपर्ने, जिउँदै जलेर, कहाँ छ सरकार, गृह प्रशासन कहाँ छ, खै सुरक्षा?
35 प्रहरी
यो गम्भीर प्रश्न छ प्रिन्सजी। आज तपाईँ हामीले यो प्रश्न, यो विषय हुन त भास्कर राईले भन्नुभयो, यो म इन्टरनेसनल फोरममा लाने म प्रयास गर्छु, यो लानुपर्छ, यो हेरिनुपर्छ। जिउँदो जलेको छ क्या प्रिन्सजी, मन कुडिएको छ क्या यो सम्झिँदाखेरि।
हो। हामी बोल्न सक्ने अवस्थामा छैनौँ आज।
के बोल्ने भन्नु त, के बोल्ने, कुन शब्द बोल्ने, के भन्ने, उसको परिवारलाई कस्तो भइरह होला भन्नुहोस् त, के बोल्ने भन्नु न, के बोल्ने?
सञ्जीवजी, आज भोलि चाहिँ पत्रकारहरूको जीवन वास्तवमा यो देशमा चाहिँ काम गर्न नसक्ने अवस्थामा पुगेको हो। एउटा कुकुरको जस्तो मृत्यु भनौँ न, त्यस्तो खालको वर्णन गर्नुपर्ने अवस्था आएको हो।
अब यस्तो हेर्नुहोस्, अहिले सत्तामा बस्नेहरू सत्ताको उन्मादमा मस्त मौलान छन्, आक्रमणकारीहरू भनेर म भन्छु यो यसको लागि चाहिँ, किनभने दमकल हो, दमकलमा आन्दोलनकारीले आक्रमणकारी भन्छु कि म आज यो घटनाको लागि चाहिँ होइन। यसरी पनि हुन्छ, दमकलमा पनि आक्रमण भयो, तर सुरक्षाकर्मीहरूले किन सुरक्षा दिन नसकेको? दमकललाई गृह प्रशासन फेलियर हो।
फेलुअर भयो, गृह प्रशासन फेलुअर भयो,
अहिले यत्रो घटना घटिसकेपछि अब यहाँ खालि प्रदर्शनकारीलाई मात्र भन्ने होइन, प्रदर्शनकारीको त दोष भयो, तर अब यो गृहमन्त्रीजी
जवाफदेही हुनुपर्छ।
रमेश लेखकजीलाई म भन्न चाहन्छु, पापड स्मरण गराउन चाहन्छु 62-63को जनआन्दोलन, हामी पनि सडकमा छौँ। गृहमन्त्रीजी नेपाल बार एसोसिएसनको सदस्य हो, उहाँ अधिवक्ता पनि हो।
हो,
हामी पत्रकार महासङ्घको तर्फबाट पापड भनेर हाम्रो एउटा भनौँ न डक्टर्स एसोसिएसन एउटा फोरम बनेको थियो, हामी निक्लेका थियौँ, सँगै हिँडेका थियौँ।
फरम बनाएर हो हो
त्यतिखेरको आन्दोलन पनि हामीलाई झलझली याद छ। आन्दोलनमा हुन्छ के एमाले रेलिङ भाँचेको होइन?
हो,
हामी प्रश्न गर्न चाहन्छौँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई, तपाईँहरूले रेलिङ भाँचेको होइन? कुन चाहिँ रेलिङ रत्नपारको बाँकी थियो आन्दोलन गर्दा? अनि आन्दोलन हाँसी खुसी मात्रै हुन्छ भनेर चाहिँ तपाईँ नाचगान मात्रै हुन्छ, हाँसी खुसी मात्रै हुन्छ भनेर त्यो पनि व्यवस्था विरुद्धको आन्दोलन, मजाक होइन।
नाचगान
त्यस कारणले गर्दा आज यदि नैतिकता छ भने गृहमन्त्रीले र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र जसले आज ज्यान गुमाएका छन् उनीहरूलाई परिवारको इच्छा अनुसार भन्छ, हामीले यसमा बोल्न मिल्दैन प्रिन्सजी, उहाँहरू फर्स्ट होइन।
हो हो,
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको अवस्था हेरेर उहाँहरूलाई चित्त बुझ्दो तरिकाले राज्यले सम्बोधन गर्नुपर्छ। यो र त्यो भनेर आन्दोलनकारीलाई पाइँदैन।
टालटुल पार्न पाइँदैन, स्पष्ट कुरा।
आन्दोलनकारीलाई 100मा 100% चाहिँ आरोप लगाएर आफू नसक्ने अनि आन्दोलनकारीलाई मात्रै आरोप लगाएर दुधको त्यो ओभानो के भन्छ, होइन दुधको ओभानो के दुधले नुहाए जस्तो गर्न पाइँदैन।
साक्षी बिरालो।
जनताले हेरिरहेका छन्। हामी समग्र यो विश्व स्तरमा नै यो पत्रकारिता र पत्रकार जगतले हेर्छ। यो आज पत्रकारिता जगतको यो कालो दिन।
हस्, धन्यवाद तपाईँलाई सञ्जीवजी।
Thank you so much.
हामी तपाईँ।
यही घर हो दर्शकबिन, जहाँ उहाँको मृत्यु भयो। यहाँ पत्रकार साथीहरू सबै एकबद्धता जनाउनको लागि यतिखेर सबै पत्रकार साथीहरू तिनकुनेमा आउनुभएको छ।
हामी एक भएर जाउँ कि अब अगाडि जाउँ कि अब
शवलाई उठाएर पोस्टमार्टमको लागि लगिएको छ।
यहाँबाट गाडी निस्क्यो, टिचिङमा आइसक्यो है।
यतिखेर यहाँबाट टिचिङ हस्पिटलमा लगिएको छ।
के गर्दा हाम्रो सबजनालाई बेटर हुन्छ त्यो कुरा गर्ने हो हामीले, होइन? कुन टेलिभिजन कसलाई भन्दा पनि पत्रकारमाथि भएको हमला हो यो। त्यही भएर नेतृत्व हजुरहरूले गरेर पछाडि हामी जहाँ पनि उभिन तयार छौँ।
तयार छौँ।
हामी अघिदेखि भनिरहेछौँ। त्यो भएर के गर्ने भन्ने कुरा ठोस निर्णय तपाईँहरूले पनि हामीलाई भन्नुभयो भने अरू साथीहरू पनि उपस्थित हुनुहुन्छ होला। अब यहाँबाट गइसके पछाडि यहाँ बस्नुको कुनै औचित्य पनि छ जस्तो लाग्दैन। त्यही भएर के गर्ने एउटा निष्कर्षमा निकालेर जाउँ।
कहाँ जाने हामी? कुन सम्बन्धित निकाय कहाँ छ? हामी निकाय कहाँ जाने हो? तपाईँहरूले भनिदिनु भने हामी पनि त्यहीँ जान्छौँ।
अब अहिले चाहिँ टिचिङ
हामी
तर एभिन्युज अगाडि लागेरै गर्नुपर्छ
हस्पिटल लाने भन्ने कुरो टिचिङ गरिरहेको छ
टिचिङ मात्र गएर पनि अब
होइन, तपाईँहरूलाई
हुँदैन।
हाम्रो काम छैन
लाग्नुपर्छ।
अब अरू त बाँकी नै छ हाम्रो।
नि। अब अनि टिचिङ गरेर हस्पिटलमा त्यही पोस्टमार्टममा भोलि बिहानसम्म रात गयो भने भोलि हामी कसैले नि गर्दैन। भोलि हामी यो कुरा निकाल्दा नि औचित्य हुन्न। आज रातभरिमा जे गर्नु छ हामी अगाडि बढिसक्नुपर्छ सर।
राज्यलाई झकझकाउने, के गर्ने कस्तो गर्ने।
अब राज्यलाई भन्ने हो कि गृहमन्त्रीकोमा जाने हो कि कहाँ जाने हो? हामी सम्बन्धित यहाँको कमान्डर अनि।
मुख दर्शक छ कि मैले त्यो सोधेँ होइन गृहमन्त्रीलाई, त्यो ठ्याक्कै बाहिर निस्किँदै हुनुहुन्थ्यो।
घरको पनि यो अमानवीयताको जस्तो गरेर चाहिँ आजको यो दृश्य देखिएको छ, एकजना पत्रकार आगोमा जलेर डढेर बित्नुपर्ने अवस्था, कस्तो खालको यो भान, कस्तो खालको अवस्था महसुस गरिराख्नु भएको छ?
होइन, एकजना होनहार पत्रकार सुरेश रजकको जसरी आज यही घरमा यही बिल्डिङमा निधन भयो, यो निधनले हामी सबै पत्रकारहरू भावविभोर भएका छौँ। हामी सबैमा पीडा छ। अब आन्दोलनकारीहरूले पनि नेपाली पत्रकारितामाथि आक्रमण गरेको देखिन्छ, त्यो कुरा हामीले हेर्नुपर्छ। जस्तो
यसमा चाहिँ मेरो विरोध छ है, यसमा मेरो विरोध छ।
एकैछिन।
एकैछिन दाइ।
दर्शकवृन्द, यतिखेर हामी नयाँ बानेश्वर छौँ। नयाँ बानेश्वर संसद भवनको अगाडिपट्टि छौँ। यहाँ देख्न सकिन्छ प्रहरीहरूको एकदम बाक्लो उपस्थिति छ। यहाँ निषेधाज्ञा जारी भएसँगै प्रहरीहरूको यो गस्ती सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ प्रहरीहरूको यो गस्ती सुरु भइसकेको छ भने यो बानेश्वर नयाँ बानेश्वर चोक हो। योदेखि उता तिनकुनेतिर जान दिइएको छैन। यतिखेर कर्फ्यू जारी भइसकेपछि यतिखेर यहाँ देख्न सकिन्छ प्रहरीको गस्तीहरू चलिरहेको छ भने यहाँ गाडीहरूको आवजात पनि एकदमै कम छ। यतिखेर रातको 8 बजेको छ। देख्न सकिन्छ प्रहरीहरूको बाक्लो उपस्थित छ। यो हामी ठ्याक्क संसद भवनको अगाडिपट्टिबाट यो दृश्य देखाइरहेका छौँ। उता जान दिएको छैन। प्रहरीहरूको गस्ती, एम्बुलेन्स। आज यो झडपमा परेर एकजना फोटो पत्रकारको पनि निधन भइसकेको छ। एम न्युजका फोटो पत्रकारको प्रहरीको गोली लागेर उहाँको घटनास्थलमै मृत्यु भएको छ। प्रहरीको गस्ती हिँडिरहेको छ। दर्शकवृन्द, यतिखेर हामी यो कर्फ्यू लागेको ठाउँमा आइरहेका छौँ। कर्फ्यू सुरु भइसकेको छ। यहाँदेखि कर्फ्यू यस्तो छ, सुनसान छ। कर्फ्यू लागिसके पछाडि यतिखेर यो अवस्था देख्न सकिन्छ, कर्फ्यू पछाडिको अवस्था। यतिखेर हामी तिनकुनेतिर जाँदैछौँ संसद भवन बानेश्वरदेखि। अहिले एकदम सुनसान छ। यहाँ सम्बन्धित व्यक्तिलाई भन्दा अरूलाई बाहिर हिँड्न पनि दिएको छैन। आफ्नो गन्तव्यमा जानको लागि मात्र सोधपुछ पछाडि चाहिँ यसरी छोडिएको छ।
भने अहिले तिनकुनेको अवस्था एकदम सुनसान रहेको छ। प्रहरी एकदम बाक्लो उपस्थिति गरिएको छ। प्रहरीहरूलाई बस बिग्रेको छ। प्रहरीहरू बाक्लो रूपमा उपस्थित तैनात गरिएको छ। यो तिनकुनेको अवस्था हो। प्रहरीहरू बाक्लो रूपमा तैनात गरिएको छ। हाई अलर्टमा राखिएको छ। हजुर हो हजुर आइडी यहाँ छ। ल दर्शकवृन्द, यहाँको अवस्था यस्तो नै छ, देख्न सकिन्छ। बाक्लो रूपमा तैनात गरिएको छ प्रहरी, यही नै छ।